www.majjakotv.com रमाइलो छ।
तर त्यो मेन हुन्छ नि कतिमा डिल भएको थियो, त्यो अलिकति रकम केही उल्लेख गर्न मिल्छ तपाईँहरूको ओभरसिज राइट कतिमा लिनुभएको हो? अनि अर्को एउटा कुरा पनि क्लियर पारिदिनु होला, जस्तो यहाँनिर Malaysia, Thailand, Australia, Portugal, New Zealand होइन लगायत भारत, युकेमा प्रदर्शन गर्नेछ भने चाहिँ त्यस पछाडि फेरि अमेरिका, हङकङ, जापानमा चाहिँ व्यवस्थापन भने चाहिँ what does it mean, त्यो अलिक बुझिएन, क्लियर पारिदिनु।
अरू जुन नाम त्यहाँ खुल्लाइएको कन्ट्रीहरूमा चाहिँ एसोसिएसन फिल्म पनि प्रेजेन्ट हुन्छ कि त्यो कन्ट्रीहरूमा चाहिँ उहाँहरूले व्यवस्थापन पनि उहाँहरूको नै म्यानेजमेन्ट हुन्छ, त्यो चाहिँ हामीले ध्यान छ।
त्यो रकमको कुरा हो।
रकमको कुरा पनि भन्दैन अलिकति कतिमा लिएको, जस्तो योभन्दा अगाडि सुन्नमा आएअनुसार 50 लाखमा के डिल हुँदैछ भन्ने त्यो इन्फर्मल गफ सुनेको थियो।
होइन, मैले चाहिँ 50 लाखमा उहाँलाई चाहिँ ओभरसिज मार्केट लिनु भनेको थिएँ, एउटा मैले प्रपोज राखेको थिएँ, तर त्यो चाहिँ भएन, किनभने उहाँले चाहिँ पुरै लिनु भएन। त्यही भएर यो तल एसोसिएसनले मैले छुट्टै गरेको छु। जति उहाँले माथिल्लो जुन छ नि रनवे फेसन हाउसले यो सिङ्गापुरदेखि चाहिँ यो अस्ट्रेलियाको पनि यो भारतको कुनै ठाउँमा उहाँले गर्दै हुनुहुन्छ, कुनै ठाउँमा मैले गर्दैछु, त्यही भएर तल र माथि छ होइन। उहाँलाई चाहिँ मैले 30 लाखमा चाहिँ यो जति माथि गर्नुभएको छ यो चाहिँ मैले 30 लाखमा उहाँलाई राइट दिएको।
जस्तो एउटै देशमा दुईजनाले गर्दाखेरि त्यहाँ बिचमा कन्फ्लिक्टहरू हुने चान्सेस हुन्छ नि।
त्यस्तो होइन, हाम्रो एकदम एज अ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ हामीले के गरेको छौँ भने चाहिँ उहाँको त्यो ठाउँमा त उहाँ त्यो कन्ट्रीमा त उहाँको नै मान्छे हुन्छ नि त, फिल्म त एसोसिएसनले बनाएको हुन्छ नि त।
छुट्टै स्टेटमा भएको हुनाले हाम्रो चाहिँ त्यो अन्डरस्ट्यान्डिङ भएको थियो।
जस्तो अब योभन्दा अगाडि इभेन्ट म्यानेजमेन्ट गरिरहेको, अलिक मोडलिङकोतिर गरिरहेको, अब फिल्म डिस्ट्रिब्युसनतिर अलिकति त्यो ओभरसिज राइट लिनेतिरको त्यो अलिकति किन इन्ट्रेस्ट लाग्यो तपाईँलाई त्यसमा चाहिँ?
आज करियर सुरु भएको नि मोडलिङ इन्डस्ट्रीबाट नै। एउटा प्याटर्न चाहिँ के छ भने चाहिँ परिपूरक चाहिँ के छ भने चाहिँ हामीले जति पनि मोडलिङमा काम गर्दै गयो होइन, आज अब हामी चाहिँ ऱ्याम्प मोडलहरूबाट त्यसरी काम गर्दै त्यो विधाबाट सिकेर आएको मान्छेहरू हो। भोलिको दिनमा चाहिँ कस्तो हुन्छ भने लास्टमा हाम्रो वे भनेको चाहिँ आखिर मुभी नै हो नि त। अहिलेसम्म चाहिँ मेरो मार्केट र मैले बनाएको गुडविल, मेरो पिआरले चाहिँ मैले भोलिको दिनमा त्यो क्षेत्रमा जाँदाखेरि चाहिँ म यदि मैले त्यो हरेक कुरालाई चाहिँ म्यानेजमेन्ट गर्न सक्छु भने चाहिँ why not गर्ने भनेरै लागेर, किनभने बाहिर पनि मेरो ओभरसिजमा एकदमै राम्रो भएको हुनाले चाहिँ मैले
भनेपछि तपाईँको अल्टिमेट डेस्टिनेसन फिल्म इन्डस्ट्रीतिर आउने या कलाकारको रूपमा पनि आउने, अलिकति हिरोको रूपमा पनि आउने त्यस्तो छ अल्टिमेट?
त्यस्तो अब हिरै बनि नै हाल्ने भन्ने सोच चाहिँ छैन। अब बलिउडमा नि कस्तो, फर the example है, बलिउडमा नि कस्तो छ भने अर्जुन रामपालहरू, दिपिका पादुकोणहरू, इच एन्ड एभ्री आर्टिस्टहरू चाहिँ ऱ्याम्पबाटै नै आएको होला, त्यो त हजुरहरूलाई नै थाहा छ। इभन नेपालमा चाहिँ यदि ऱ्याम्प मोडलिङमा राखेको मान्छेले चाहिँ फिल्म इन्डस्ट्रीमा आउँदाखेरि त्यसको बिचमा हुने त्यो डिस्टेन्सहरूमा चाहिँ कसरी त्यो त्यहाँसम्म आइपुग्छ, त्यही फिल गर्नको लागि मात्रै आज यो काम गरेको हो। अब let's see, हेर्दै जाउँ कतिसम्मको सक्सेस हुन्छ होइन।
सन्तोषजीले अर्को फिल्ममा उहाँलाई कास्ट गर्दा के होला इन्ट्रेस्ट त्यस्तो केही हो?
यो त अप्ठ्यारो भयो।
योभन्दा अर्को एउटा अप्ठ्यारो क्वेसन पनि तपाईँलाई सोधिहाल्न चाहन्छु। आज जसरी अब योभन्दा अगाडि सुदर्शनजी र तपाईँ सँगसँगै हुनुहुन्थ्यो होइन, हरेक कामहरूमा सँगसँगै त्यो के भन्छ त्यो सहकार्य एकदमै राम्रो हुन्थ्यो तपाईँहरूको, त्यो कस्तो भने आर्थिक मामलामा पनि, किन भन्दा उहाँहरूले पनि तपाईँसँग विभिन्न सल्लाहहरू गरेर आएको हुन्थ्यो होइन। आज अब यो एकदमै यो त एकदम भाइटल काम नै हो होइन, यसमा सुदर्शनजी तपाईँसँग हुनुहुन्न, बजारमा हल्ला चल्न थालिसक्यो कि तपाईँ र सुदर्शनको सम्बन्ध टाढियो, अर्को प्रोजेक्टमा तपाईँहरू सँगै हुनुहुन्न भन्ने
होइन, त्यो सुदर्शन टाढियो भन्दा पनि आज पनि म पोखराबाट आउँदै हो, मलाई पनि अब अघि भर्खर मात्रै थाहा भएको, अब यहीँ अब हाम्रो साथीहरूलाई पनि थाहा छ। तर अहिले भर्खर मैले फोन गरेको थिएँ सुदर्शन थापालाई, उहाँ चाहिँ अब इन्द्रेणी के के अब त्यो गाविसको कामले जानुभएको रहेछ, भ्याउनुहुन्छ भने आउनु भनेको। तर यो सम्बन्धको कुरा, भोलि कामको कुरा, म जोसँग पनि काम गर्न पाउने भयो, किनभने मेरो एसोसिएसन फिल्म प्रोडक्सन भनेको एउटा चाहिँ सहकार्यमा अगाडि बढ्ने त्यस्तो कुनै पनि लेख छैन, त्यो मेरो निजी कम्पनी हो, म जोसँग पनि काम गर्न सक्छु। आज सुदर्शनसँग म आज यहाँ सुदर्शन थापा छैन भनेर मेरो सम्बन्ध बिग्रेको पनि होइन, होइन। ऊ हुँदाखेरि राम्रो सम्बन्ध पनि नहोला, किनभने अब उहाँ सुदर्शन थापा हुँदाखेरि अब हामी अब बोलाउँला हाँसौँला, तर भित्री मन त कसले बुझ्छ र? त्यो चाहिँ
बजारमा सुनिएको एउटा हल्ला नि, जस्तो तपाईँको सन्तोष क्याम्पमा अहिले सुदर्शन आउट प्रदीप इन भन्ने हल्ला छ, एउटा गसिप बजारमा चलेछ, के भन्नुहुन्छ तपाईँ?
प्रदीप त अब प्रदीप पहिल्यैदेखि इन थियो,
सुदर्शन आउट प्रदीप इन भन्ने सुनिन्छ।
होइन, अब प्रदीप मसँग हिँड्यो, मसँग छ भन्दैमा अब प्रदीप इन सुदर्शन आउट भन्ने कुरो हुँदैन। किनभने अब प्रदीपलाई कुन रूपमा मैले लिएको छु, सुदर्शन थापालाई कुन रूपमा लिएको छु, त्यो पनि बुझ्नु जरुरी छ।
त्यही त बजारमा यस्तो हल्ला छ, के भन्नुहुन्छ?
बजारको हल्लाहरू सुन्ने हो भने त अब त्यो बसेरै छलफल गर्नुपर्छ, त्यो चाहिँ अलि भित्रैबाट निकाल्नुपर्छ।
सुभाष, एकछिन मेरो प्रश्न है व्यक्तिगत रूपमा। अहिले पछिल्लो समय फिल्म पाइरेसीको ठुलो मारमा छ, नेपाल फिल्म इन्डस्ट्रीमा एउटा ठुलो भाइरस पसिरहेको छ। जस्तो झोला, त्यसपछि कबड्डी कबड्डी, then अहिले पनि पशुपति प्रसाद समाइसकेका छ। त्यसैले भोलि यत्रो पब्लिसिटीको कुरामा आइरहँदा, इन्टरनेसनल जहाँ गइरहँदाखेरि पाइरेसीको जोखिम तपाईँले उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न? यहाँ तपाईँले एउटा हामी यो जोखिम उठाउन चाहन्छौँ भन्नुभएको छ, फिल्मको क्वालिटी सबै कुरा हेर्दाखेरि पाइरेसीबाट के भन्नुहुन्छ? पाइरेसी बिचमा भइदियो भने त्यो जोखिम तपाईँको लागि कस्तो हुन्छ?
First of all त thank you for the question. अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब पाइरेसी कहाँबाट हुन्छ? हामी जुन company runway fashion house association film छ, यही विधामा यही मान्छेकोबाट पाइरेसी भयो कि बिचबाट अब त्यो भाइरस जस्तो थर्ड पर्सनले कसैले कहीँबाट निकाल्नुहुन्छ त्यसमा त हामी दुईजनै बसेर दुइटै कम्पनी बसेर छलफल गर्छौँ। त्यसलाई के गर्नुपर्ने कानुनी नियमहरू छ, पाइरेसीको हरेक टाइपको कानुन छ, फिल्म हाम्रो आफ्नै नियमहरू छ, त्यसमा त हामी फिल्म अप गर्न सक्छौँ। यसको लागि चाहिँ एज अब त्यो रेस्पोन्सिबिलिटी मैले बोक्ने रेस्पोन्सिबिलिटी मेरो तर्फबाट 100% हुन्छ, उहाँले बोक्ने तर्फबाट 100% हुन्छ। र बाहिर थर्ड पर्सन कसैले गर्छ रहेछ भने त्यसको रेस्पोन्सिबिलिटी त हामीले कसरी बोक्न सक्छौँ त?
जस्तो सन्तोषजीलाई पनि जोडिरहेको क्वेसन, जस्तो अहिले पनि झोला पनि एकदम आफन्त नजिककाहरूबाटै
यो चाहिँ मैले कुरा काटेँ तपाईँको, यो चाहिँ एकदमै मेन मेजर अहिलेको भाइरस भनेको यही हो।
अहिलेको भाइरस
किनभने दिन प्रतिदिन हामीले एक दिन विदिन the week like एक हप्ताको ड्युरिङ the टाइममा चाहिँ हामीले यो कामहरू सुनिरहेका छौँ, किनभने पाइरेसी भइरहेको छ।
होइन, अस्ति लास्ट टाइम पनि कबड्डी कबड्डी जस्तो भयो होइन, त्यो अनुसार नै हामीले काम कार्य गरिरहेका छौँ।
या।
जस्तो कि रनवे फेसन हाउसलाई दिँदाखेरि मैले कुन तरिकाले दिइरहेको छु, भोलि उहाँको तर्फबाट उहाँको फाइल लिक भयो भने, पाइरेसी भयो भने मलाई त्यो थाहा भइहाल्छ, किनभने युट्युबमा त्यो त्यहाँको उयो त हटाएर राख्न मिल्दैन। त्यही भएर मैले जति पनि
फिल्महरूमा चाहिँ हाम्रो वाटरमा मार्क त्यो प्रुफ गरेर राखेको छौँ कि कसले लिक गर्यो भन्ने कुराहरू चाहिँ।
एक्ज्याक्ट व्यापार कति भयो होइन, तपाईँको हातमा कति पैसा पर्यो नेपालदेखि,
मेरो हातमा
बाहिरबाट उठाउने लक्ष्य कति छ अब? यो 30 उहाँसँग 30 लाख भयो, त्योभन्दा बाहिर कति छ?
बाहिरबाट उठाउनु लक्ष्य कति छ, अनि नेक्स्ट प्रोजेक्टको बारेमा पनि के अलिकति थोरै बताइदिनु लास्टमा।
बिजनेस अझै पनि फिल्म हलमा चल्दैछ। अहिलेसम्मको बिजनेस भन्नुपर्दाखेरि अझै मैले त्यो अझै हिसाब मैले राम्रो पुरै बुझेको पनि छैन। लास्ट विकसम्मको मैले बुझ्दाखेरि लगभग मेरो हातमा 80देखि 90 लाखसम्म नेपालबाट आउँछ। त्यो भएपछि अब त्यसको 2 करोडभन्दा माथिको गरौँ ग्रस हो, लगभग नियरली 3 करोड होइन। त्यो हजुरहरूलाई पनि थाहा छ। अब सबै पर्सेन्टहरू कटाएर प्रड्युसरलाई कति आउँछ भन्ने। मेरो चाहिँ अब बाहिरको यो अन्तर्राष्ट्रिय यो ओभरसिज मार्केटबाट लगभग मेरो 60-65 लाख जति आउँछ, किनभने उहाँलाई मैले 30 लाखमा मैले फिक्स दिएको छु। अरू चाहिँ 15-16वटा कन्ट्रीमा म आफैले डिल गरिरहेको छु।
लगानी हाम्रो कति थियो अरे?
लगानी 160, लगानी सेभ भयो, फाइदा भएन सन्तोष सेनमा।
www.majjakotv.com रमाइलो छ।